न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। भिजिट भिसा प्रकरणमा विषय बाहिरिएको करिब एक महिनापछि एउटा छानबिन समिति बनेको छ, तर त्यो समिति पनि विवादमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले त्यसको निष्पक्षतामा प्रश्न उठाउँदै सरकारको नियतमा अर्को प्रश्न गरेका छन्। सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा 7 सदस्यीय समिति बनाइएको छ। त्यो समितिलाई मान्नुको साटो एक महिनादेखि जुन समिति मागिरहेका थिए त्यही समिति मान्नुको साटो विपक्षीहरूले भने त्यो समितिलाई नमान्ने भन्दै त्यो समितिको नेतृत्वमाथि नै र सरकारको नियतमाथि प्रश्न उठाएका छन् र त्यसका केही कारण पनि देखिन्छन्। दर्शकवृन्द, सबैभन्दा पहिले त संयोजक रहेका शंकरदास बैरागी आफै सत्ताको निकटका पात्र हुन्। उनले केपी शर्मा ओली, शेरबहादुर देउबा वा पुष्पकमल दाहाल प्रचण्ड जो पनि प्रधानमन्त्री भएका छन् सबैसँग नजिक रहेर उनले लाभको पद, अझ भन्ने हो भने विशेष गरी कर्मचारी उनी रहँदाखेरि सचिवबाट मुख्य सचिव हुँदै राष्ट्रिय सुरक्षा सल्लाहकारसम्म पुग्दासम्म उनले एकदमै ठुलो चाहिँ खेलोफाडो गरेको, अर्थात् सत्तासँग त्यतिसम्म निकटका व्यक्ति हुन्। ती व्यक्ति जो आज काङ्ग्रेस र एमाले सरकारमा छन् र प्रमुख प्रतिपक्षी भएर पनि माओवादी सरकार पक्ष जस्तो हुनु परेको छ, ती तीनै पार्टी मिलेका अवस्थामा उनलाई एउटा भिजिट भिजा जस्तो गम्भीर प्रकरणको छानबिनको लागि जिम्मा दिइएको छ। अहिले अनि यति मात्र होइन, उनी स्वयं व्यक्तिगत रूपमा हेर्ने हो भने उनी स्वयं विभिन्न अनुसन्धानमा पनि तानिएका व्यक्ति, मुख्य सचिवबाट अवकाश नहुँदै राष्ट्रिय सुरक्षा सल्लाहकार बनेका बेलामा बैरागीका महत्त्वपूर्ण सूचना र सामग्री लुकाएको आशंकामा अख्तियारले उनका भतिजको घरमा छापा मारेको विषय सार्वजनिक भएका थिए। त्यसबेला प्राविधिक रूपमा उनका भतिजको घरमा छापा मारेको भनिए पनि अख्तियारले त्यति बेला राष्ट्रिय सुरक्षा सल्लाहकार रहेका बैरागीबारे चाहिँ एउटा अनुसन्धान गर्नका लागि भनेर त्यहाँ सूचना बटुल्ने प्रयासका लागि उनको भतिजको घरमा खानतलासी गरेको भन्ने विषय बाहिरिएका थिए। पछि त्यो विषयमा पुष्टि हुन नसकेपछि उनले त्यति बेलाका लागि उनले छुटकारा पाए। यसबाहेक जति बेला वैकुण्ठ अर्याललाई उनलाई मुख्य सचिवबाट हटाएर वैकुण्ठ अर्याललाई मुख्य सचिव बनाइयो, त्यो समयमा टेलिकममा भएका अर्बौं घोटाला चल्नुलाई पनि यो एउटा सेटिङ थियो। त्यो कुनै व्यक्ति ल्याउनु र छुटाउनुमा सेटिङ थियो र त्यसमा उनले पनि साथ दिए भनेर पनि आरोप लाग्ने गरेको छ। खासै अरू प्रश्न नउठे तापनि राजनैतिक दलहरू निकटसम्म उनको संलग्नता र त्यो बीचमा भएका केही प्रकरणमा अख्तियार जस्ता निकायहरूले गरिरहेको छानबिन लगायतका कारणले गर्दाखेरि आफै छानबिनमा रहेका मान्छेले, आफै छानबिनमा रहेका व्यक्तिले, एकजना कर्मचारीले अहिले यो एउटा सामान्य प्रशासनिक मात्र गडबडी नभएको भएर गृहमन्त्री नै जोडिएको कारणले भएको कारणले गर्दाखेरि यो जुन समिति बनाइएको छ यो समितिमा चाहिँ अलिक प्रश्न उठेको छ। अर्को त्यो समितिको 7 सदस्यमध्ये एउटा सदस्य हुन् सहसचिव आनन्द काफ्ले, जो त्यो छानबिन समितिको सदस्य सचिव जस्तो पदमा छन् र त्यो मन्त्रालयको नेतृत्व गर्छन् गृहमन्त्री लेखक, जो माथि मुख्य छानबिन हुनुपर्ने हो। अहिले ठ्याक्कै प्रश्न उठेको यही हो, जुन त्यो समितिलाई कार्यादेश दिइएको छ, सबैभन्दा पहिले समितिको नेतृत्वमा प्रश्न छ, त्यसपछि नेतृत्वमा प्रश्न नभइहाले पनि जुन समितिलाई कार्यादेश दिइएको छ 9 बुँदा, ती 9 बुँदामा प्रश्न छ। त्यहाँ सबै बुँदाहरू एकछिन हेर्ने हो भने 4 देखि 5 बुँदाहरू एकै नासका देखिन्छन्, एकै अर्थ दिने देखिन्छन्। तिनीहरूलाई 4-5 बुँदामा राखिएको छ, 9 बुँदे बनाइएको छ। तर 9 बुँदामा गृहमन्त्री रमेश लेखकमाथि छानबिन हुनुपर्छ भनेर जुन विषय उठ्यो त्यो विषय एउटा पनि बुँदामा उल्लेख गरिएको छैन। त्यसकारण कतै यो अनुसन्धानभन्दा पनि ढाकछेप गर्नका लागि समिति बनाइएको त होइन भन्ने प्रश्न पनि यसमा उब्जिएको छ। थप हेर्नुहोस् यो रिपोर्टमा।
सरकारले भिजिट भिजा प्रकरणमा एक महिनापछि बल्ल छानबिन समिति बनाए पनि विपक्षीले ठाडै अस्वीकार गरेका छन्। गृहमन्त्री रमेश लेखकको अप्रत्यक्ष संलग्नता र प्रत्यक्ष संरक्षणमा भिजिट भिजा मार्फत मानव तस्करी भएकाले उनीमाथि छानबिन हुनुपर्ने माग थियो। तर सरकारले भने माओवादीसँग दुई बुँदे सहमति गरे झैँ झारा टार्ने शैलीमै 9 बुँदे कार्यादेश तोकेर समिति बनाएको छ, जहाँ गृहमन्त्रीमाथि छानबिनको सुनिश्चितता कतै पनि छैन। संसदमै गृहमन्त्री लेखकले आफूले नै समिति बनाएको दावी गरेका छन्।
सदनभित्र उठेका सबै भावनाहरूलाई समेटिएको छ। कुनै एउटा पार्टी अर्को पार्टी अथवा एउटा मान्य सदस्य अर्को मान्य सदस्य होइन। समस्या छ, यो हाम्रो समस्या हो। यो समस्यालाई हामी सबैले मिलेर दीर्घकालीन रूपले समाधान गर्ने हो, निराकरण गर्ने हो। त्यसका लागि उठेका सबै विषयलाई सम्मान गर्दै सबैलाई समेटेर यो कार्यादेश र समिति बनेको कुरा म पुनः निवेदन गर्न चाहन्छु।
यहाँ उल्लेख गर्नुपर्ने मुख्य कुरा के छ भने आरोप लागेका गृहमन्त्री स्वयंले आफूमाथि छानबिन गर्न समिति बनाउनु आफैमा अमिल्दो देखिएको छ। यदि प्रतिपक्षको माग बमोजिमकै समिति बनेको हो भने लेखकले राजीनामा दिनुपर्छ कि पर्दैन प्रश्न उठेको छ, किनकि छानबिन लेखकमाथि पनि हुनुपर्ने माग हो। अर्कोतर्फ छानबिनका लागि अघि सारिएका शङ्करदास बैरागीमाथि प्रश्न उठेको छ। उनकै नेतृत्वमा सरकारले समिति गठन गरेको हो। त्यसमाथि संसद अवरोध नै गरेर छानबिनको माग गरिरहेका रासोपा र राप्रपासँग छलफल नै नगरी हठातमा समिति बन्नुलाई माओवादीको फेस सेभिङ र गृहमन्त्रीलाई क्लिन चिट दिने प्रपञ्चको रूपमा रासोपाले हेरेको छ। सबैभन्दा पहिले भने जस्तो समिति नै बनेको छैन। उच्चस्तरीय छानबिन आयोग बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा बन्छ। संसदीय छानबिन समिति भनेको सूर्य थापाको नेतृत्वमा सहकारीको छानबिन भए जस्तै समिति हो। तर सरकारले बनाएको समिति यी दुई मध्ये कुनै पनि होइन। भिजिट भिजाको सेटिङबारे गर्नुपर्ने छानबिनको जिम्मा सेटिङवाला मान्छेलाई दिइएको भन्दै आलोचना सुरु भएको छ। सधैँ सत्ताको निकट रहेका बैरागीको नैतिकतामै विपक्षीले प्रश्न उठाएका छन्।
जो माथि आरोप लागेको छ उसैले प्रस्ताव लगाएको छ क्याबिनेटमा, उसैले छानबिन समितिको अध्यक्ष तोक्या छ गोजीबाट, उसैको मातहत रहेका सहसचिव समितिको सदस्य छन् र यसको अध्यक्ष छन् एकजना पूर्व कर्मचारी जो विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रका रूपमा परिचित हुनुहुन्छ। यस्तो सूत्रहरूबाट थाहा भए अनुसार सक्षम निकायले रडारमा राखेका छ यी पात्रहरूलाई। पूर्व कर्मचारीले अध्यक्षता गरेको समिति न न्यायिक हो, न संसदीय हो, न निष्पक्ष हो, न उच्च स्तरीय नै हो।
को हुन् संयोजक बैरागी? बैरागी कर्मचारी रहेका बेला सेटिङको पर्याय नै बनेका थिए भन्दा फरक पर्दैन। 6 वर्ष परराष्ट्र सचिव बनेका बैरागी 2077 साल असोज 15मा सेटिङमै मुख्य सचिव बने। त्यति बेलाका मुख्य सचिव लोकदर्शन रेग्मीलाई राजदूत नियुक्त गरी बैरागी मुख्य सचिव बनेका थिए। त्यसबेला केपी शर्मा ओली प्रधानमन्त्री थिए। सामान्यतया परराष्ट्र सेवाबाट मुख्य सचिव हुने परम्परा थिएन, तर बैरागीका हकमा त्यो लागू भएन, उनी मुख्य सचिव बने। मुख्य सचिव छोड्दा पनि 3 महिना पदावधि बाँकी छँदै वैकुण्ठ अर्याललाई मुख्य सचिव बनाउन उनले सेटिङमै पछाडे। लगत्तै वैकुण्ठ अर्याल मुख्य सचिव बने र त्यही समय टेलिकम माफियाले अरबौं घोटालाको योजना रचेको थियो। अवकाश हुन 3 महिना बाँकी नै रहेका बेला मुख्य सचिव छाडेका बैरागीका लागि 2080 जेठ 32मा हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पद सिर्जना गरियो। त्यति बेला कंग्रेससँगको सहकार्यमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। राजनैतिक साँठगाँठ बलियो नभएको भए हुँदै नभएको पद यिनै बैरागीका लागि सिर्जना गर्नुपर्ने बाध्यता थिएन। अहिले उनी राजदूतको दौडमा रहेकै बेला कंग्रेस, एमाले र माओवादी तीनवटै दललाई रिझाएर छानबिन समितिमा बस्न टप्किएका छन्। यिनै कारण रासोपा र राप्रपाले बैरागीलाई अनुपयुक्त पात्र भनेका छन्। यहाँ माओवादीले चाहिँ उनकै नाममा समर्थन किन जनायो भन्ने अर्को विषय छ, किनकि उनी ओली, देउबा र प्रचण्ड सबैका प्रिय पात्र हुन्। अहिले तीनवटै पार्टी एक ठाउँमा उभिँदा उनलाई प्रयोग गर्न सजिलो हुने बुझेको सत्ताले उनैलाई डाडु पुन्यु थमाएको छ। माओवादीको दोस्रो तहका नेतासँग पनि उनको राम्रो सम्बन्ध भएको बताइन्छ।
यसमा म अहिले पनि रास्वपालाई धेरै भन्न चाहन्न। रास्वपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रास्वपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
यो ठिकै छ भन्ने हो समिति।
सरकारले छानबिन समितिलाई मुख्य 9 बुँदा तोकेको छ। 1. सबै प्रयोजनका लागि विदेश जाने र आउनेको समस्याबारे छानबिन गरी सुधारको योजना प्रस्तुत गर्ने। 2. विदेश जाने र नेपाल भित्रने यात्रुलाई सहजीकरण गर्न बनेका ऐन कानूनको विश्लेषण गरी पुनरावलोकन गर्नुपर्ने भए सुझाव दिने। 3. अध्यागमनमा संरचनागत व्यवस्थापन र कर्मचारी व्यवस्थापनमा सुधारका लागि सुझाव दिने। नम्बर 4. अध्यागमन व्यवस्थापन र नागरिकको आवतजावतमा समस्या सिर्जना हुन नदिने बारे सुझाव दिने।
नम्बर 5, अध्यागमन व्यवस्थापन र नागरिकको यात्रा सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यास गरी नेपालको परिवेश अनुकूल कार्यान्वयन गर्न सकिने सुझाव पेश गर्ने। नम्बर 6, भिजिट र श्रम भिजा मार्फत विदेशमा अवैध रूपमा बस्दा आउने समस्या र समाधानबारे सुझाव दिने। नम्बर 7, अध्यागमन प्रणालीलाई प्रविधि मैत्री, सहज, सरल, छिटो छरितो बनाई सेवा प्रवाह प्रभावकारी बनाउन आवश्यक सुझाव दिने। नम्बर 8, विदेश आवत जावत गर्ने विषयसँग सम्बन्धित सरोकारवाला निकाय वा संस्थाको भूमिका व्यवस्थित गर्न आवश्यक सुझाव पेश गर्ने। र नम्बर 9, अध्यागमन आवत जावतको अभिलेख सुरक्षित र चुस्त दुरुस्त राख्न अपनाउनु पर्ने उपायका बारेमा सुझाव दिने। अब यहाँ कतै पनि अहिले उठेको प्रश्नको समाधान खोज्ने बुँदा लेखिएको छैन। यहाँ प्रस्तुत गरिएका बुँदामा अधिकांशको प्रयोजन एउटै छ। यी सबै सरकारले नियमित गर्नुपर्ने काम भएकाले छुट्टै समिति बनाइरहनु पर्ने आवश्यकता नदेखिने विज्ञहरू बताउँछन्। अहिले भिजिट भिजा मार्फत हुने मानव तस्करीमा गृहमन्त्री लेखकको प्रत्यक्ष संलग्नताबारे छानबिन गर्न समिति माग गरिएको हो। त्यहाँ कुनै पनि त्यस्तो बुँदा उल्लेख गरिएको छैन। अर्को कुरा, बैरागीसँग गृह मन्त्रालय र भिजिट भिसा वा अन्य भिसाबारे कतै पनि काम गरेको अनुभव विगतमा छैन। सम्बन्धित क्षेत्रमा विज्ञता नै नभएको व्यक्तिलाई छानबिनमा राख्दा सत्य तथ्य नआउने जोखिम हुन सक्छ। त्योभन्दा पनि बढी सत्ताको नजिक रहेका पात्र आरोप लागेकै व्यक्तिको सिफारिसमा छानबिनमा आउँदा अनुसन्धानभन्दा बढी आरोपीलाई जोगाउने जोखिम बढ्नेमा प्रतिपक्ष सचेत देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। दर्शकबिन, बैरागीले यसअघि न कुनै गृह मन्त्रालयमा काम गरेका छन्, न अध्यागमन मातहत अर्थात् अध्यागमन कार्यालयमा काम गरेका छन्, न भिजिट भिजासँग सम्बन्धित कुनै गतिविधिमा रहेर काम गरेका छन्। उनी परराष्ट्र सचिवबाट मुख्य सचिव बनेका थिए, अर्थात् भिजिट भिजाबारे खासै ज्ञान छैन। अहिले गृह मन्त्रालयका सहसचिव पनि त्यो समितिमा छन्, तर जो व्यक्तिमाथि आरोप लागेको अर्थात् गृहमन्त्री रमेश लेखक मन्त्रालयको नेतृत्वमा रहिरहेसम्म त्यो मन्त्रालयका सहसचिव जो छानबिन समितिको सदस्य सचिव बनेका छन्, त्यो समितिबाट कस्तो खालको रिपोर्ट आउला र समिति संयोजक नै रहेका शङ्करदास बैरागी जसरी पटक पटक अहिले जो जो पार्टी मिलेर बसेर सहमति गरे ती सबै पार्टी सरकारमा भएको बेलामा एकदम हिमचिम बढाएको नजिक रहेका पात्र भएका कारणले गर्दाखेरि यो छानबिन होइन छलछाम समिति हो भनेर जसरी विपक्षीहरूले टिप्पणी गरिरहेका छन् त्यसको नजिक यो आरोप देखिन्छ। के साँच्चै गृहमन्त्री रमेश लेखकलाई जोगाउनकै लागि यो समिति बनाइएको हो त? यसबारे थप कुराकानी गर्नका लागि प्राध्यापक डाक्टर राजेन्द्र चापागाई हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
अब यो अलिक एक महिनापछि बल्ल बल्ल समिति बन्यो, तर पनि विवादमा पर्नुपर्ने यो समितिको जसले नेतृत्व गर्नुभएको छ शङ्करदास बैरागी, उहाँमाथि नै उल्टो प्रश्न उठ्ने अवस्था यो जो बनिराखेको छ। यो सबैभन्दा पहिले चाहिँ समिति बन्नु, रासोपाले त्यसलाई नस्वीकार्नु र संसदको अवरोध जारी राख्नु, यसलाई कुन कोणबाट हेर्ने?
अब यो भिजिट भिसा छानबिन समिति बनेको छ। यो बनेको चाहिँ समिति बन्नु चाहिँ माग पनि थियो, संसद अवरुद्ध पनि यसै कारणले भएको थियो। यो संसद अवरुद्धलाई हटाउनका लागि पनि यो बनाइएको होला र एउटा माओवादीहरूलाई फेस सेभिङको लागि पनि बनाइएको होला। उनीहरूको एउटा बुँदा पनि थियो क्यारे, यो छानबिन समिति बनाउने भन्ने एउटा बुँदा पनि दुई विधेमा एउटा बुँदा त्यो पनि थियो होला, त्यसको लागि नै बनाइएको होला। र यो छानबिन समिति बनाउँदाखेरि पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बनाइएको छ। अनि त्यसपछि गएर यो समितिमा फेरि त्यहीका सहसचिवहरू पनि राखिएको छ। अर्थको सहसचिव, कानुनको सहसचिव, पर्यटनको सहसचिव, परराष्ट्रको सहसचिव, श्रमको सहसचिव, गृहको सचिव र छानबिन समितिको सदस्य सचिवै हुनुहुन्छ क्यारे।
गृहको हो।
यसरी मन्त्रालयकै कर्मचारीहरू राख्दाखेरि त मन्त्रालयको कर्मचारी भनेको सरकारको नियन्त्रणभन्दा बाहिर त हुँदैनन् होइन, सरकारको नियन्त्रणभित्रै रहने गर्दछन्। र यो एउटा छानबिन समिति त हो, तर प्रशासनिक छानबिन समिति बन्यो।
यो उच्च स्तरीय वा जस्तो रमेश लेखकले पनि संसदमा भने जस्तो प्रतिपक्षी दलहरूले जसरी भनिराखेका थिए उनीहरूले सन्तुष्ट हुने गरेको यो उच्च स्तरीय छानबिन समिति हो भनेर भन्नुभएको छ, त्यसो हो?
यो उच्चस्तरीय छानबिन समिति बन्न त बरु अब न्यायाधीशको नेतृत्वमा बनाउन सकिन्थ्यो, पूर्व मुख्य न्यायाधीशको, पूर्व प्रधान न्यायाधीशको, संयोजकत्वमा पनि बनाउन सकिन्थ्यो, जसले कागजात, आवश्यक कागजात माग्ने हैसियत पनि राख्थे, बयान लिने हैसियत पनि राख्दथे, होइन?
पूर्व न्यायाधीश।
त्यो गरेको भए पनि हुन्थ्यो। यो उच्चस्तरीय नाम भए पनि अब कर्मचारीभित्रकै भयो, कर्मचारीभित्रकै भएको हुँदा कर्मचारीहरू अब कति सरकारको निर्देशनभन्दा बाहिर कति जान्छन् भन्ने एउटा प्रश्न त आफैमा रहन्छ।
हो हो।
आफ्नै माताहतका कर्मचारीहरूलाई नै संलग्न गराएर बनाएको छानबिन समितिमा सरकारको भन्दा बाहिर कति यो हिँड्न सक्छ भन्ने त एउटा प्रश्न चिन्ह रहिरहन्छ त्यहाँ।
हो हो।
त्यसो भएको हुँदा यो छानबिन समिति हो र छानबिन समितिको 9वटा बुँदा सरसर्ती हेर्दाखेरि पनि अब यसले खास क्रक्सलाई समाते जस्तो चाहिँ लागेन। अब यो त सुधार समिति जस्तै देखिन्छ, यो छानबिन समिति भन्दा पनि।
हो।
कानुनी एवं संरचनागत सुधारको कार्ययोजना पेश गर्ने भनेको छ। कानुनी संशोधनको पुनरावलोकन गर्ने आवश्यकता भएदेखि मस्यौदा पेश गर्ने भनेको छ। संरचनागत व्यवस्था र कर्मचारी व्यवस्थापनमा सुधार प्रस्ताव बनाएको छ।
हो।
समन्वय र सहकार्यमा सुधार गर्ने प्रस्ताव बनाएको छ। अध्यागमन व्यवस्थापन र यात्रा सम्बन्धी सुझाव बनाएको छ। भिजिट भिसा र श्रम भिसाको प्रयोग गर्नेका समस्या के के छन् त्यो समस्यालाई पनि छानबिन गर्ने सोच्ने समस्याहरूलाई भनेको छ।
भनेको छानबिन समितिको टिओआरमा
अब मैले त्यही भएर अब अध्यागमन प्रणालीको प्रविधि मैत्री बनाउनको लागि के हुनसक्छ, सरल बनाउनको लागि, सहज बनाउनको लागि राय पेश गर्ने भनेको छ। अब सम्बन्धित संस्था र निकायको भूमिकालाई व्यवस्थित गर्ने भनेको छ। अब अध्यागमन आवत जावतको अभिलेख सुरक्षित राख्नको लागि र दुरुस्त राख्ने राम्रो उपायहरू के के हुन सक्छन् भनेको छ। यो त सुधार समिति हो होइन, यसले
भनेको छानबिन समिति, जो छानबिन समिति भनेर गृहमन्त्रीले भन्नुभयो, छानबिन समितिको टिओआरमा छानबिन गर्ने भन्ने शब्दै परेन।
छानबिन भन्ने शब्द आएन त्यो वारमा। सुधारका कुराहरू प्रशस्त आए, यो पनि आवश्यक छ, यो अनावश्यक होइन, यो पनि आवश्यक छ, यो पनि गर्नुपर्छ।
यसले चाहिँ हो, तर तात्कालिक अवस्थामा जसरी सांसदहरूले संसद अवरोध गर्ने स्थितिसम्म जुन मुद्दाका कारण आइराखेको छ, त्यो भनेको गृहमन्त्रीको पनि अप्रत्यक्ष संलग्नता र प्रत्यक्ष संरक्षण देखिसकेको छ। उहाँको नियतमा प्रश्न छैन, तर छानबिन त गर्नुपर्ने भयो भनेर जसरी गृहमन्त्रीमाथि प्रतिपक्षीहरूले औँला ठड्याए नि, त्यो अनुसारको समिति चाहिँ बनेन।
यो छानबिन चाहिँ जस्तो बनेन, यो सुधार र सल्लाह समिति जस्तो, सुधार समिति जस्तो सुधारका लागि चाहिँ प्रस्ताव पेश गर्ने, मस्यौदा पेश गर्ने, सुधार प्रस्तावहरू पेश गर्ने, अब अध्यागमन व्यवस्थापन र यात्रा सम्बन्धी सुझावहरू पेश गर्ने, यस्तै यस्तै कुराहरू भएको हुँदा यो आवश्यक त हो।
हो।
तर यसले चाहिँ छानबिन समितिको मर्मलाई यो समितिले बोक्दैन कि जस्तो लाग्छ यो टिओआर हेर्दाखेरि।
अर्थात् आम दर्शकले ठ्याक्कै बुझ्ने भाषामा भन्ने हो भने चाहिँ गृहमन्त्रीमाथि छानबिन होइन, छलछाम वा चोख्याउने समिति बन्यो प्रतिपक्षीहरूको आरोप अनुसार।
अब यो गृहमन्त्रीमाथि नै एउटा सङ्गीन आरोप लगाइरहेको छ, उहाँको चाहिँ नियत त त्यस्तो थिएन होला र पनि उहाँ जिम्मेवार हुनुपर्छ र कतै कतै पहिल्यै कारबाहीमा परेकाहरूलाई पनि सक्रिय बनाएर राख्नु, समितिमा राख्दाखेरि कतै संरक्षण पो हो कि भनेर शङ्का गरिरहेको बेला त्यो छानबिनको बारेमा एउटा उच्चस्तरीय छानबिन समिति बनाइदिएको भए हुन्थ्यो, आफ्नो कर्मचारीहरू मात्र राख्नुभन्दा पनि अरू राखेर बनाइदिएको भएदेखि राम्रो हुन्थ्यो।
हो हो। यो टिओआरले चाहिँ जसो सत्ता निकटको मान्छे उहाँहरूले छान्नुभयो भन्ने आरोप लाग्यो,
होइन, अनि यो टिओआरले छानबिन भन्ने चाहिँ अर्थ दिँदैन। यो टिओआरले त कहाँनिर, यो टिओआरमा त कहाँनिर पाउनुहुन्छ छानबिन भन्ने त?
यसले चाहिँ के गर्छ त? यो चाहिँ के का लागि बनेको छ? जस्तो दुई बुँदे जुन सहमति भएको थियो माओवादी लगायत दलहरूसँग, त्यसमा चाहिँ यस्तो खालको समिति बनाउने भन्ने थिएन। त्यो बेला मौखिक सहमति थियो, त्यो बेला दुई बुँदे सहमति हामी यसबारे सुधार गर्छौँ भनेर दुई बुँदे सहमति गर्यो। अहिले फेरि अर्को छानबिन आयोग भनेर चाहिँ अर्को 9 बुँदे ल्यायो। यो गृहमन्त्रीलाई उम्काउने प्रयत्न हो त त्यसो भए छानबिनकै दायराबाट?
यो त अध्यागमन व्यवस्थापनको लागि सुझावहरू पेश गर्ने भनेको यो अध्यागमन व्यवस्थापन गर्नको लागि केही कानुनी संशोधन गर्नुपर्ने भए गर्नको लागि, समन्वय सहकार्य गर्नका लागि, प्रणालीलाई चाहिँ प्रविधि मैत्री र सरल सहज कसरी बनाउने भन्ने बारेमा यो पनि आवश्यक छ। यसको चाहिँ निष्कर्ष लिँदाखेरि राम्रै हुन्छ, यो नराम्रो होइन। तर यो छानबिन नै भन्ने चाहिँ होइन हुन त। तर पनि अब छानबिन समिति गठन गर्ने भनेर चाहिँ दुई विधि सहमति गरेको माओवादीले पनि यसलाई स्वागत गरेको छ, यो छानबिन समिति यो भनेर स्वागत गरेको देखिन्छ होइन।
थपडी बजाएकै छ।
छानबिन समिति नै हो भनेर, अब सरकारले पनि छानबिन समिति नै भनेको होला। तर यो यसको टिओआरलाई हेर्दाखेरि छानबिन नै हो भनेर प्रश्न चाहिँ देखिँदैन।
यहाँले बुझ्नुभएको शङ्करदास बैरागी चाहिँ जसरी अहिले रास्वपाले प्रश्न उठाइरहेको छ र उहाँबाट निष्पक्ष अनुसन्धान छानबिन हुन सक्दैन भनेर प्रश्न उठाइराखेको छ, यहाँले बुझ्नुभएको के हो? त्यस्तै हो त्यो आशंका?
मैले बुझेको शङ्करदास बैरागी त अब उहाँ चाहिँ 10 वर्षसम्म चाहिँ एउटा उच्च ओहदामा रहेर राष्ट्रको सेवा गरेको व्यक्ति हो। उहाँ 7 वर्ष चाहिँ परराष्ट्र सचिवै रहनुभयो, 3 वर्ष चाहिँ मुख्य सचिव रहनुभयो। मुख्य सचिवको नि सायद पदावधि नसकिँदै उहाँ राष्ट्रिय सुरक्षा सल्लाहकारतिर जानुभयो क्यारे।
3 महिना बाँकी छँदै।
उहाँ चाहिँ अब उच्च स्तरमा रहेर काम गरेको व्यक्ति हो, सबै पार्टीहरूलाई रिझाउन सक्ने व्यक्ति पनि हो। अब उहाँसँग आरोप त उच्च पदमा रहनेहरूलाई आरोपहरू आउने पनि गर्दछन्, विभिन्न स्वार्थ सिद्धिका लागि अनियमितता गरेको भनेर पटक पटक आरोप पनि आए।
हो हो
ती आरोपहरूको सत्य तथ्य त प्रमाणित हुन सकिरहेको अवस्था होइन, तर पनि उहाँ चाहिँ उच्च पदमा रहेर चाहिँ 7 वर्ष त परराष्ट्रको सचिवै रहनुभयो, 3 वर्ष चाहिँ उहाँ मुख्य सचिवै रहनुभयो।
हो
मुख्य सचिव रहँदा रहँदै पनि केही महिना अगाडि उहाँले चाहिँ मुख्य सचिवबाट फेरि राष्ट्र सुरक्षातिर जानुभएको हो।
हो
उहाँ उच्च स्तरमा काम गरेको व्यक्ति हो, त्यति स्पष्ट छवि भएको व्यक्ति त हो होइन भन्ने कुरो मैले अझ त्यति मेसो पाएको छैन। तैपनि त्यो गर्नुभन्दा पनि अझ र उहाँसँग रहेको समितिमा सबै सहसचिवहरू नै राख्दाखेरि चाहिँ कतै कतै भनिए जस्तै यो प्रशासनिक समिति त बनेन, कतै भने जस्तो चाहिँ यो समिति चाहिँ देखिन्छ।
हो। ओके, रास्वपाले चाहिँ अब के गर्न सक्छ? जस्तो मैले महेश बर्तौलाको कुरा सुन्दै थिएँ कि संसदबाट बाहिर आउँदाखेरि उहाँले के भन्नुभयो भने उहाँहरूले भन्नुभएको के हो त, को चाहिँ व्यक्तिको संयोजकत्वमा छानबिन समिति बनाउनु पर्ने हो भनेर भन्नुभयो, त्यो सुझाव दिए हुन्छ भनेर भन्नुभयो। तर जुन बेला छलफल गर्नुपर्ने हो त्यो बेला चाहिँ उनीहरूलाई बोलाउँदै नबोलाउने अनि पछि चाहिँ सुझाव दिए हुन्छ त भनेर भन्ने जुन प्रवृत्ति सत्तारूढ दलहरूमा देखियो नि, यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अझ चाहिँ बाइपासमा परिराखेको, तर उसले अडान नछाड्दाखेरि सत्तापक्षलाई पनि अप्ठ्यारो परिराखेको अवस्था देखिन्छ। रास्वपाले के गर्न सक्छ अब?
रास्वपाले त यसलाई यो समितिलाई सुधार गरौँ भन्न सक्छ होइन। अब समिति बनेको छ एउटा, यो समितिले गरेका कामहरू कसरी गर्छ त्यो पनि अहिले हेरिएको छैन। पूर्वानुमान गरेर कर्मचारी भयो भन्दैमा सबै कुराहरू चाहिँ त्यही अधीनभित्रै गर्छन् भनेर पनि भनिँदैन।
हो।
यसलाई स्वतन्त्र एउटा छानबिन समितिकै रूपमा चाहिँ यसलाई मानिनु पनि पर्छ। अहिले चाहिँ नै त्यति चाँडै नै यसले गर्दै गर्दैन, यसले छानबिन गर्दैन भन्ने त होइन। तर टिओआरमा चाहिँ अलिकति यो भिजिट भिसा सम्बन्धी छानबिनका कुराहरू त्यति धेरै नपरेको कारणले गर्दाखेरि यो सुधार समिति जस्तो बन्न पुगेको छ। यसलाई सरकारले एउटा सर्वोच्चको पूर्व न्यायाधीशहरू कसैको उसमा गराइदिएको भएदेखि यो दोषबाट उम्किन्थ्यो। यहाँनिर चाहिँ थोरै कमजोरी भयो जस्तो मलाई लाग्छ।
ओके, यहाँलाई अन्तिम मेरो एउटा जिज्ञासा, अहिले यिनै यिनै विभिन्न विषयहरू जस्तो बजेटमा पनि सांसदहरूको धेरैभन्दा धेरै विरोधहरू देखियो सत्तारूढ सांसदहरूकै, शेरबहादुर देउवाले पनि बजेट संशोधन गर्नका लागि अर्थमन्त्रीलाई फोन गर्नुपर्ने अवस्था आयो, यद्यपि बजेट पास भइसकेको छ। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले शेरबहादुर देउवालाई भेटेर डेमोक्रेटिक अलायन्स बनाउनुपर्छ भनेर स्वर्णिम वाग्लेले भन्नुभयो र उहाँले सार्वजनिक रूपमै पनि पछि आएर यो सरकार ढल्यो भने म सबैभन्दा खुसी हुन्छु भनेर अभिव्यक्ति दिनुभयो। यसको अर्थ चाहिँ के हो, के सङ्केतहरू देखिराखेका हो?
यो सङ्केत चाहिँ यस्तो छ हेर्नुहोस्, अब आज मात्रै हो क्यारे जसपाले पनि अब सरकारको समर्थन फिर्ता लिने भनेर निर्णय गरेको छ, यतातिर जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेर निर्णय गरेको छ, यतातिर चाहिँ प्रचण्डले दुई विधि सहमति गरेर चाहिँ संसद खोल्ने सहमति गर्नुभएको छ।
जसपा नेपाल।
यसको अर्थ चाहिँ अब कङ्ग्रेसप्रति अलिकति बढी नरम भाव देखाएकै हो र योभन्दा पहिला पनि प्रचण्ड र देउवाको बिचमा चाहिँ त्यस्तो आरोप प्रत्यारोप पनि केही भएको थिएन।
हो
प्रतिपक्षी दलको नेता प्रचण्ड नेकपा एमाले प्रति र प्रधानमन्त्रीप्रति नै उहाँ खनिनु भएको थियो, त हामी सबै नेपाली जनताले देखिरहेको कुरा हो।
हो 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 हो
र अस्ति मात्रै पनि देउवा र रास्वपाका नेतासँग चाहिँ एक खालको वार्ता भएको छ भन्ने पनि अब पत्र पत्रिकाले लेखिरहेका छन्, त्यो पनि हुनसक्छ।
उपसभापतिसँग।
यता प्रधानमन्त्रीको उसमा चाहिँ शेरबहादुर देउवाको सल्लाहमा चाहिँ संसद खोलिने र दुई विधे टकन टुकन सहमतिको गरेर संसद खोलिने, यता यो टिओआर बन्ने, उता जसपाले चाहिँ फिर्ता लिन्छु भन्ने, यता स्वर्णिम वाग्ले र शेरबहादुर देउवाको बिचमा लामो समय पछाडि लामो वार्ता हुने र गहिरो वार्ता हुने, यी आदि कुराले गर्दाखेरि सरकार कतै सरकारको यो अहिले वर्तमान गठबन्धनको पछाडि कुनै खिचडी पाक्दै त छैन भने जस्तो लाग्छ।
हो
किनभने नेपाली कङ्ग्रेसले पनि पूर्ण किसिमले सरकारमा बसेको छ, सरकारमै बसेर सरकारकै विरोध गरिरहेको छ। नेपाली कङ्ग्रेसका चाहिँ अब महामन्त्रीहरूको हेर्नुहुन्छ भनेदेखि, शेखर कोइरालाहरू हेर्नुहुन्छ भनेदेखि कि त समर्थनै नगर्नु पर्थ्यो, पार्टी चाहिँ सरकारमा बस्ने, अनि त्यसपछि कङ्ग्रेसतिरको चाहिँ मन्त्रीहरूलाई अथवा कसैलाई पनि अगाडि बढ्न सकेनन् भनेदेखि वेस्ट मिनिस्टर प्रणाली भए पनि प्रधानमन्त्रीले उहाँहरूलाई हटाउने अधिकार राख्नुहुन्न, किनकि नसोधिकन त केही गर्नै सक्नुहुन्न।
हो। हो हो।
यस्तो खालको चाहिँ सरकार घुचेटेर हिँड्नु परेको छ एमाले। त्यसकारण चाहिँ यो सरकारको गठबन्धन चाहिँ भङ्ग भएर अर्को बन्यो भने पनि बाबा नि के भयो भन्नु पर्दैन, किन भन्दा यहाँ त यो जान सक्छ, दुई तिहाई बहुमत भएको सरकार लामो समय जानुपर्छ भने चाहिँ एउटा हामीले अनुमान गर्ने कुरा स्वाभाविकै हो।
त्यो खिचडी चाहिँ
तर नेपाली कङ्ग्रेस नै पनि सरकारको क्रियाकलापप्रति चाहिँ असन्तुष्टि जनाउने, सरकारमा बसिसके त सरकारको संरक्षण गर्नुपर्छ, सरकारको समर्थनमा बोल्नुपर्छ कि त छोड्नुपर्छ प्रष्ट किसिमले।
ओके।
दैवी चरित्र बोकेको कङ्ग्रेस छ, यतातिर प्रचण्ड चाहिँ को चाहिँ हिमसिम चाहिँ काङ्ग्रेससँग राम्रै छ, उहाँ कहिले पनि कडा बोल्नु भएको छैन।
त्यो खिचडी चाहिँ हजुर हजुर हजुर।
अब यतातिर स्वर्णिम वाग्लेसँग पनि वार्ता भइरहेको छ, यतातिर चाहिँ जसपाले चाहिँ उपेन्द्र यादवले पनि समर्थन फिर्ता लिने भनेर चाहिँ निर्णय गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि यसले चाहिँ यो दुई तिहाईको सरकारको गठबन्धनमा पनि गडबड आउन सक्ने सम्भावनाहरू प्रशस्त बोकेको छ।
त्यो चाहिँ मैले खिचडी नै पाक्यो त मैले भनिनँ, तर त्यो ढुङ्गाको खिचडी चाहिँ गत वर्ष असार 17 को शुभ साइटमा दुई पार्टीहरू मिलेका थिए। त्यो शुभ साइटमा यसपटक केही हुन सक्छ त्यति चाँडै या अलिक समय लाग्छ
शुभ सायद अब एक वर्ष पुग्न पनि लाग्यो, असार 17 भन्दा नि 15 नै भन्दा पनि हुन्छ, किन भन्दा त्यो दही उत्सव पछाडि नै सरकारको रूपरेखा बनेको हो, 15बाट नै होइन, अब त्यो 27 पुगेको हो, करिब असार 15 दही उत्सवबाट नै बनेको हो र एक वर्ष पनि पुग्न थालिसकेको छ सरकार बनेको, लामै समय टिक्या हो सरकार पनि।
बजेटदेखि? हो हो। यसपटक दही चिउरा खुमलटारमा खाने साहित्य परेको छैन नि?
सरकार चाहिँ चौरासम्म खुमलटारतिर खान त अब त्यही बुढानीलकण्ठतिरै खालन दही खायो भनेदेखि त खुमलटार भन्दा पनि खुमलटार चाहिँ बुढानीलकण्ठतिरै दही खान जान सक्ने सम्भावना प्रशस्त देखिन्छ अहिले।
ए हस्, यहाँको समय संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर राजेन्द्र चापागाई, राजनैतिक विश्लेषक। उहाँसँग हामीले पछिल्लो संसदमा देखिएको गतिविधि, भिजिट भिजा प्रकरणमा देखिएको संसदीय छानबिन र सत्तारूढ दलहरूभित्रै बढेको दूरी लगायत विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र संसदमा समिति बनिसके पश्चात पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन गतिविधि देखायो, संसदै बहिष्कार गर्नुपर्ने अवस्था आयो रास्वपा र राप्रपाले, त्यसपछि सत्तारूढ दलहरूले त्यसलाई अराजकता भनेका छन्। अरू दलले के भने त यो हेर्नुहोस्।
यसमा म अहिले पनि रास्वपालाई धेरै भन्न चाहन्न। रास्वपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रास्वपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
यो ठिकै छ भन्ने हो समिति।
छानबिन समितिको अध्यक्ष तोक्या छ गोजीबाट, उसैको मातहत रहेका सहसचिव समितिको सदस्य छन् र यसको अध्यक्ष छन् एकजना पूर्व कर्मचारी जो विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रका रूपमा परिचित हुनुहुन्छ। 7-7 वर्ष परराष्ट्र सचिव, 3 वर्ष मुख्य सचिव, त्यसपछि उहाँले एकदमै रहस्यमय ढङ्गले त्यो पद छोडेर राष्ट्रिय सुरक्षा सल्लाहकार बन्न जानुहुन्छ र त्यो ठाउँमा आउँछन् यो देशकै इतिहासमा सबभन्दा ठुला टेलिकमसँग सम्बन्धित घोटालाहरू घटाइएका पात्रहरू सुनिल पौडेल, विकल पौडेल र पूर्व सञ्चार सचिव वैकुण्ठ अर्याल इत्यादिको यो नेक्सससँग कतै न कतै यो साइनो देखिन्छ र विश्वस्त सूत्रहरूबाट थाहा भए अनुसार सक्षम निकायले रडारमा राखेका छ यी पात्रहरूलाई। पूर्व कर्मचारीले अध्यक्षता गरेको समिति न न्यायिक हो, न संसदीय हो, न निष्पक्ष हो, न उच्चस्तरीय नै हो। यो अहिले उच्चस्तरीय भनिएको छ नि, एउटा पेन्सन खाइरहेको पूर्व कर्मचारी कसरी उच्चस्तरीय भयो? अहिले 13 गतेदेखि हामी आन्दोलनमा छौँ, जेठ 25 गते समेत यो सेटिङ चलिरहेको छ, हामीसँग प्रमाण छ। जेठ 25मा एल हो भने 50,000 तिर्ने, एस हो भने 30,000 भन्ने खालका एसएमएस मेसेजहरू हामीसँग पनि सुरक्षित छन्। त्यसैले यति गम्भीर विषयलाई टालटुल समिति बनाएर फासफुस गर्ने रणनीतिमा यो सरकार गएको देखिन्छ। फेरि दोहोऱ्याउँछु, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, जोसिलो छ, तर बेवकुफ छैन। यो समिति सुनपानी छर्कने, जोगाउने, चोख्याउने खराब नियतले जन्मेको हुनाले यो समिति रास्वपालाई स्वीकार्य छैन।
हिजो यो समिति नै बन्दैन, उधारो थियो भन्ने लाग्थ्यो, त्यो आशंका गर्नुभयो। अब अहिले समिति बनिसकेपछि यो समितिले ठिक रिपोर्ट दिँदैन अब भन्ने आशंका गरिराख्नु भएको छ। यो आशंकै आशंकाले अब शङ्काले लङ्का हान्ने काम मात्रै पनि धेरै गर्नु हुँदैन।
होइन, गृहमन्त्रीलाई चोख्याउनलाई बनाइयो भन्ने छ कि उहाँको।
अब
शङ्करदास बैरागी भनेको उपयुक्त पात्र हुनु भएन भन्ने प्रश्न भयो।
होइन, पात्र शङ्करदास के कारणले उपयुक्त हुनु भएन भन्ने कुरा पनि भन्नुपर्ने होला। उहाँले निष्पक्ष ल्याउनुहुन्छ कि हुन्न भन्ने कुराको 100% ग्यारेन्टी तपाईँ पहिले कसकोमा दिन सक्नुहुन्छ, कुन व्यक्तिकोमा दिन सक्नुहुन्छ? यो त सब्जेक्टिभ कुरा भयो क्या, कसले दिन्छ कसले दिँदैन भन्ने कुरा सब्जेक्टिभ भयो, यो कुरा सब्जेक्टिभ भयो।
होइन, हिजो सहकारी प्रकरण जस्तै
अब दिन सक्छ कि सक्दैन त्यसप्रति त्यो रिपोर्ट कति यथार्थपरक भयो भएन भन्ने कुरा त त्यो आइसकेपछि भन्न सकिने कुरा भयो।
हो।
नभए अर्को कुनै व्यक्तिले पनि बैरागीजीको ठाउँमा अर्को कुनै व्यक्ति एबिसिडी राख्ने बित्तिकै 100% सही आउँछ भन्ने कुराको ग्यारेन्टी तपाईँ दिन सक्नुहुन्छ?
होइन, आज जसरी तपाईँहरूले धन्यवाद दिनुभएको छ, भोलि आइसके पछाडि पनि यसरी नै धन्यवाद दिने वातावरण बन्छ कि बन्दैन, ढुक्क हुने अवस्था छ कि छैन भन्ने
मैले दिन सक्छु बन्छ हो। अहिले त हामी त्यो विश्वासका आधारमा न धन्यवाद दिइराखेका छौँ, आउँछ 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 भन्ने विश्वासका आधारमा नै हामी दिइराखेका छौँ।
भनेको अहिले विश्वस्त हुनुहुन्छ, त्यस कारणले
केही साथीहरूले त्यति बेला हेट यो उधारो सहमति भयो, सहमति यो सरकारले चाहिँ यो बनाउँदैन, कहिले बन्छ कहाँ बन्छ भन्ने खालका कुरा एक थरी साथीहरूले गरिराख्नु भएको थियो।
कहिले बन्छ?
अब अहिले फेरि समिति बनिसकेपछि यो समितिले चाहिँ निष्पक्ष अनुसन्धान गर्दैन, रिपोर्ट सही ल्याउँदैन भन्ने कुरा गरिराख्नु भएको छ। अब यो आशंकै आशंकामा हिँडेर त कहाँ पुगिन्छ र भन्ने।
सरकारले गम्भीरताका साथ छानबिन पनि उच्च स्तरीय छानबिन समिति बनाएको छ। अब उहाँहरूले यही प्रयोजनका लागि अध्यागमन प्रणाली र भिजिट भिसा प्रकरणका सन्दर्भमा सरकारको तर्फबाट आवश्यक छानबिन समिति बनाउन माग साँच्चै हृदयदेखि गरेको हो भने योभन्दा ठुलो उहाँहरूले प्राप्त गर्ने उपलब्धि के? उहाँहरूले अब यसमा आफूले भनेको जस्तो फलानु व्यक्ति मात्रै राखेर यी सबै हो भने राष्ट्रिय स्वतन्त्र पार्टीकै साथीहरूले, सांसदहरूले नै प्रतिवेदन लिएर आएर पेस गरे भयो त। त्यसो हो भने हामीलाई यसमा केही अन्यथै छैन। सुझाव दिने कुरा हो, राम्रो गर्नका लागि सकारात्मक ढङ्गले ग्रहण गरौँला, तर सबै कुरामा अविश्वास गरेर चल्दैन नि लोकतन्त्र।
दर्शकबिन, भिजिट भिजा प्रकरणमा छानबिन समिति बनेको छ, तर विभिन्न प्रश्नहरू उठेका छन्। सबैभन्दा पहिले छानबिन समितिको नेतृत्व गर्ने व्यक्तिमाथि नै विभिन्न प्रश्न र सत्ता निकटहरूसँग चाहिँ ठुलो हिमचिम रहेका कारणले उनीबाट निष्पक्ष नतिजा आउन सक्दैन भन्ने एउटा छ। अर्को, समितिमै रहेका सदस्यहरू जो सदस्य सचिव पनि छन्, उनी स्वयं आरोप लागेका गृहमन्त्रीको मातहतमा रहेकाले गृहमन्त्री पदमा रहेसम्म त्यसले निष्पक्ष छानबिनको प्रतिवेदन दिन सक्दैन भन्ने अर्को आरोप छ। र त्यसमाथि अहिले जो टिओआर छ 9 बुँदे, त्यसमा मूल रूपमा जुन माग भएको थियो गृहमन्त्रीको संलग्नताबारे छानबिन हुनुपर्छ, त्यस सँगसँगै भिजिट भिजाका अरू पनि विषयहरू छानबिन हुनुपर्छ, अझ 64 यताकै गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भन्नेसम्मका विषयहरू थिए, ती समेटिएका छैनन्। त्यसकारण सरकारले झारा टार्ने काम गरेको र गृहमन्त्रीलाई छानबिन हुनबाटै जोगाउनका लागि प्रपञ्च गरिरहेको भन्ने आलोचना हुँदा गृहमन्त्री यसो चाहिँ किन गरिरहेका छन्, साँच्चै उहाँको संलग्नता नै हो त भन्ने आशंकालाई पनि थप बल पुर्याएको छ। यसमा सरकारले थप नैतिकताका पाटाहरू पनि हेरोस् र थप जिम्मेवार बन्ने प्रयत्न गरोस्। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।